डिएक्सनको बुझौँ है, संस्कारलाई बुझौँ है। सेमिनारमा लै म त गएँ कुदेर, एउटै संसार बजार, एउटै बजार लै डिएक्सनमा मान्छे हजार। डिएक्सनको संस्कारलाई बुझेर, संस्कारलाई बुझेर सेमिनारमा लै गएँ म त कुदेर, एउटै संसार एउटै बजार, एउटै बजार लै डिएक्सनमा मान्छे हजार। असन्तुलित रासायनिक मलले, रासायनिक मलले दीर्घ रोगलाई ल्यायो नि, यसैले प्राकृतिक नै प्रयोग गरौँ न, प्रयोग गरौँ न लै स्वस्थ खाना खान सिकाउन, प्रयोग गरौँ न लै स्वस्थ खाना खान सिकाउन। विषादी र केमिकलको दुनियाँ छ, केमिकलको दुनियाँ छ, सचेत हुनु स्वास्थ्य सङ्गठनले भन्या छ, गानो धर्म खुवाउन थालौँ न, खुवाउन थालौँ न लै दीर्घ रोगलाई आउनै नदेऊ न, खुवाउन थालौँ न लै दीर्घ रोगलाई आउनै नदेऊ न। ग्यास्ट्रिक र अल्सरलाई के गरौँ, अल्सरलाई के गरौँ, जङ्क फुड र लै फास्ट फुडलाई बन्द गरौँ, कालो कफी खुवाउन थालौँ न, खुवाउन थालौँ न लै सुगर प्रेसर आउनै नदेऊ न, खुवाउनै थालौँ न लै सुगर प्रेसर आउनै नदेऊ न। डिएक्सनमा सबै थोक पाइन्छ है, सब थोकै पाइन्छ, खानादेखि लै छालामा यही लाइन्छ, स्वास्थ्य पैसा मात्र होइन, मात्रै होइन लै शान्ति अनि फ्रिडम पाइन्छ। डिएक्सनमा सबै थोक पाइन्छ है, सबै थोक पाइन्छ है, खानादेखि लै छालामा यही लाइन्छ है, स्वास्थ्य पैसा मात्रै होइन, मात्रै होइन लै शान्ति अनि फ्रिडम पाइन्छ। डिएक्सनले मोहनी लगायो, मोहनी लगायो, जति सिक्यो लै झन् सिक्ने बनायो, गानो धर्म खाउन सबैले, खाउन सबैले लै स्वस्थ जीवन दिन्छ यसैले, स्वस्थ जीवन दिन्छ यसैले। डिएक्सनले मोहनी लगायो, मोहनी लगायो, जति सिक्यो लै झन् सिक्ने बनायो, गानो धर्म खाउन सबैले, खाउन सबैले लै स्वस्थ जीवन दिन्छ यसैले, स्वस्थ जीवन दिन्छ यसैले। हस् त, ह्याप्पी गुड मर्निङ डिएक्सन सम्पूर्णमा। अबको यो फ्लोर चाहिँ मैले विशेष गरी मेरो अग्रज लिडर, मेरो अतिथि हुनुहुन्छ, उहाँलाई हिजोको समय कन्टिन्यू गर्नुहुन चाहिँ मैले उहाँलाई यो समय दिन चाहेँ। Welcome छ सर, ट्रिपल डायमन्ड हाम्रो सूर्य परियार सरलाई विशेष welcome गरौँ। हजुरहरू सम्पूर्णले ताली बजाएर उहाँलाई स्वागत गरिदिनु होला।
कृपया राजु सरले मेरो आवाज सुन्नु भएको छ भने हाम्रो ट्रिपल डायमन्ड सूर्य परियार सरलाई चाहिँ कोहोस्ट ट्रान्सफर दिनु होला। राजु सरको हातमा चाहिँ होस्ट पुगेको रहेछ।
Okay sir.
Okay, thank you sir. हाम्रो अग्रज सूर्य सरको चाहिँ अझै पनि
मेरो अनम्युट भयो, अब सेयरिङ गर्न ठिक छ। ओके, ल आइपुग्यो है।
Okay okay sir, thank you.
Good morning DXN यहाँहरू सम्पूर्णलाई।
Good morning.
आज चाहिँ हाम्रो होस्ट, यस कार्यक्रमको होस्टले चाहिँ एकदमै मिठो गीत गिदाएर पनि हामीलाई यो डिएक्सनको प्रेजेन्टेसन गर्नुभयो गीतबाट। कति यो चाहिँ कति राम्रो, यत्रो राम्रो स्वर छ भनेर मलाई थाहा पनि थिएन मलाई। वा, यसरी फुर्छ है, भित्रैदेखिबाट कला फुरिरहेछ। यो चाहिँ सफलताको एउटा सिम्टम हो होइन। हरेक एउटा रोगको पनि सिम्टम हुन्छ नि, यो पनि यो सफलताको सिम्टम हो है। ल, धेरै धेरै हाम्रो दिपा आजको सञ्चालक र उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो डिएक्सनका लिडरज्यूहरू र डिएक्सनका डिस्ट्रिब्युटरहरू, star ruby, star diamond, double diamond, triple diamond जतिजना हुनुहुन्छ यहाँ सबैलाई म स्वागत गर्न चाहन्छु। आजको बसाइ पनि हामी डिएक्सनको कल्चरको अझै महत्त्वपूर्ण चिज, हिजोभन्दा पनि आज अझै धेरै महत्त्वपूर्ण कुरा आज हामी सिक्नेछौँ डिएक्सनको संस्कारको विषयमा चाहिँ। र आज अझै समयले पुगेन भने फेरि हामी फुल भोलि पनि हामी के गर्नेछौँ त, कन्टिन्यू संस्कार नै गर्छौँ। किन त संस्कार यदि हामीले बुझ्यो भने डिएक्सनलाई चाहिँ एकदम राम्रोसँग हामी अगाडि बढाउन सकिन्छ। यो संसारमा जति पनि डिएक्सन सफलता भइरहेको छ यो डिएक्सनको संस्कारको कारणले गर्दा हो। त्यस कारणले हामीले संस्कारलाई चाहिँ एकदमै राम्रोसँग बुझ्न जरुरी छ। सबैलाई यो उपस्थितिको लागि म धन्यवाद दिँदै आज म अनुमति चाहन्छु अब मेरो स्लाइडलाई अगाडि बढाउनको लागि। हिजो हामी यहाँ आएर रोकिएका थियौँ। यहाँ आएर हामी रोकेका थियौँ। पर्छ, ठुलो सपना देख्नु हिम्मत गर्नुपर्छ, सपना पुरा गर्न अत्यन्तै मेहनत गर्नुपर्छ भनेर अनि यो जिरो प्र्याक्टिसबाट सुरु गर्नुपर्छ। भनेको सानोबाट सुरु गर्ने, होइन, आफूले कमाएको भन्दा बढी खर्च नगर्ने, अनि मानिसहरूले आफूलाई होइन आफूले ऋण पनि नमाग्ने, अरूसँग, आफ्नो डाउनलाइनहरूसँग, आफ्नो टिमहरूसँग, अनि उधारो कारोबारमा चाहिँ कहिले पनि उ नगर्ने, के अरे कारोबारहरू नगर्ने र आफूले पनि उधारोको कारोबार नदिने। यो कुराहरू चाहिँ हिजो हामीले सिकिसकेका छौँ, यो कुराहरू भनिसकेका छौँ। यो जस्ट रिमाइन्ड मात्रै। अनि सातौँ प्रतिष्ठा उच्च आय पनि हामीले हिजो यहाँ चाहिँ सुरुवात गर्न अनावश्यक खर्च नगर्ने होइन। हामीले अनावश्यक खर्च भनेको कस्तोलाई भनिन्छ त भन्नुलाई भने जुन चिजले हाम्रो स्वास्थ्यलाई पनि फाइदा गर्दैन र हामीलाई चाहिँ भनौँ न हाम्रो उसमा पनि हाम्रो हरेक कुराहरूलाई त्यसले फाइदा गर्दैन। त्यस्तो कुराहरूमा चाहिँ जस्तो कि धेरै जस्तो व्यक्तिहरूले चाहिँ अब पिउने ड्रिङ्कहरू पनि होइन, विभिन्न प्रकारको चाहिँ यो अहिले बजारमा पाइने होइन यो चिजहरू चाहिँ बढीभन्दा बढी प्रयोग गरिदिन्छन् डिएक्सनमा आइसकेपछि पनि होइन। त्यसमा त खर्च हुन्छै हुन्छ, हार्ड ड्रिङ्क होस्, सफ्ट ड्रिङ्क होस् होइन, जुनसुकै ड्रिङ्क्स होस् होइन, जुन चाहिँ हामीले अब थाहा पाउँदैछौँ कि हाम्रो पैसालाई अब सही ठाउँमा लगाउनु पर्छ भन्ने जानिसकेपछि चाहिँ हाम्रो पैसा चाहिँ भरसक एकदम राम्रो ठाउँमा जाओस् भनेर अनावश्यक ठाउँमा चाहिँ हामी बढी खर्च नगर्ने हो। त्यो चाहिँ यो डिएक्सनको संस्कारभित्रै पर्छ। अनि पैसालाई बर्बाद नगर्नुहोस् भनेको चाहिँ, बर्बाद भनेको चाहिँ खराब कुरामा नलगाउनुहोस् भनेको, सिगरेटमा, खैनीमा, तमाकुमा, रक्सीमा, जाँडमा, बियरमा होइन, विभिन्न प्रकारको मोजमस्तीमा होइन, अनावश्यक तरिकाले जुन चाहिँ नसा बस्ने तरिकाले चाहिँ तपाईँले त्यसमा बर्बाद नगर्नुहोस् भनेर चाहिँ डिएक्सनले भन्छ। त्यसले नै हाम्रो जीवनलाई चाहिँ हामी जति तरिकाको मान सम्मान अर्थात् हामीले पैसा प्रतिष्ठा कमाए तापनि भोलि पर्सि चाहिँ त्यसैले नै हाम्रो चाहिँ प्रतिष्ठा गुमाइदिन्छ अनि हाम्रो स्वास्थ्य अस्वस्थ बनाइदिन्छ। अनि हामी चाहिँ एउटा पीडादायक जीवन बिताउनु पर्ने हुन्छ। त्यस कारणले पैसाको पनि बर्बाद नगर्नु, समयको पनि बर्बाद नगर्नुहोस् भन्छ। त्यस कारणले डिएक्सनले यस्तो सिस्टम ल्यायो, जस्तो समयमा पनि हामी प्रयोग गर्न सक्छौँ, हामीले खेर गएको समयलाई पनि उपयोग गर्न सक्छौँ होइन। हामीले चाहिँ समयको चाहिँ बर्बाद गर्ने होइन, हामीले खेर फ्याँकेर होइन। अस्ति हाम्रो।